हेलो एन्ड नमस्ते, म चाहिँ टङ्गल देशका थिएँ के चाल मैले सन्जारमा छु जारमा छु। आज चाहिँ हामी सल्यान जाँदैछौँ पदमको फ्यामिलीसँग। पदमले बोलाएको थियो अनि पदम, निक्सन, म अनि पदमको फ्यामिली भएर। त्यसपछि म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म बजार जान्छु, त्यहाँबाट निक्सनलाई निक्सन आउँदैछ, निक्सनलाई भेटेर पदमको घर गएर अनि हामी जान्छौँ। आजको दिन उतै बित्छ, कस्तो हुन्छ हेरौँ त।
नानीको छोरालाई बिस्कुट निकाल्नु।
हामी अहिले कपुरकोट विश्रामको क्रममा हाम्रो निक्सन ह्यान्डसम।
आइसक्यो।
आइसक्यो आइसक्यो। कपुरकोट विश्राममा हामी होइन, खानपिन। ल अब यात्रा सुरु भयो। अब के गर्छ यो?
ल
ल ल ल ल ल, फाइनली आइपुग्यो खैराबाङ मन्दिर। दिदीहरू यहाँ आउनु छ, कतिले हाल्ने कतिले फाल्ने भइरहेछ यहाँ।
गाइजहरू फाल्ने भएर
हाल्ने भन्दा धेरै फाल्ने छ नि यहाँ। सुरु भइसक्यो। हामीहरू पूजा सामान लिएर हिँडिरहेको छौँ मन्दिरभित्र गेटमा। आधा यता हुनुहुन्छ, अब पछाडि दुईजना उहाँ हुनुहुन्छ दिदीहरू।
दादाले मलाई दिए, मैले लगाएँ।
सब रेडी छ। मान्छे फेरि आउँदै हुनुहुन्छ बाटोमा। हामी त्यसको पर्खाइमा, उहाँको पर्खाइमा पनि छौँ। हामी नै हो कि पहिलो यहाँ आज।
दिदीले मलाई हामीलाई देखाउन पर्छ चस्मा लाउँदै हुनुहुन्छ मलाई, हामीलाई भन्दा पनि मलाई स्पेसल्ली मलाई।
वेट वेट, ल।
स्पेसल्ली मलाई देखाउनु दिदीले चस्मा लाउँदै हुनुहुन्छ।
ल ल, आयो आयो, कडै आयो कडै आयो। ल ल, घन्टी बजिरहेको छ, हामी आउँदैछौँ। ए देवी माता, हामी आउँदैछौँ पूजा गर्न। हाम्रो पूजापाठ सकिएको छ, टिका लगाइरहेछ यहाँ। अन्तिले टिका लगाइरहनु सबैलाई, दिदीहरूलाई। अनि दिदीको चाहिँ पालो अझै आएको छैन, बिना जन्म भएको छैन, अब जानुहुन्छ। अब हामी यहाँबाट एकछिन फोटो खिच्छौँ, त्यसपछि हामी तल गएर के हुन्छ त्यसपछि हुन्छ कुरो। अहिले चाहिँ पूजापाठ सकियो। खैराबाङ मन्दिर।
झोलामा हाल्नै लगेर जाने टोकरी।
खैराबाङबाट अब हाम्रो तल झर्ने यात्रा सुरु भइसक्यो।
सुरु भइसकेको छ हजुर, गाइज हो।
गाइज गाइज
अझै निरन्तर नै छ,
निरन्तर नै छ। अब कहाँ कहाँ पुग्छ थाहै छैन। खैराबाङ मन्दिर यही नै हो। ल हामी चाहिँ अब यहाँबाट तल जान्छौँ, त्यसपछि शङ्खमूल घुमेर अनि चाहिँ हामी चाहिँ ताप कस्छौँ। यहाँबाट चाहिँ अब खैराबाङलाई टाटा बाई बाई, फेरि भेटौँला होइन। हामी अहिले छायाछार जाँदैछौँ। बाटो पुरा प्याक छ, जाम भएर बाइक राखेर हामी हिँड्दै अगाडि दिदी आन्टी हुनुहुन्छ, एकछिन छ पदम पछाडि पछाडि आइरहनु भएको छ उहाँ। हामी हिँडिरहेको छौँ। ओहो, पुरै माथिसम्म जाम छ यो।
माथि छ अझै। हामी अहिले कता छौँ रे? छाया क्षेत्र तलबाट हिँड्दै आएको, थकै लागिसक्यो। अगाडि भित्र अगाडि हुन्छ, पछाडि आधा पछाडि हुन्छ पछाडि पारिस माथि आउँदै हामी चाहिँ आइपुग्यौँ छाया क्षेत्र मन्दिरमा। यही हो, ढुङ्गा हिँड्छ अरे होइन, ढुङ्गा हिँड्छ छाया क्षेत्र हिँड्दै जाने हो होइन। बल्ल बल्ल आइपुग्यो। अब यहाँबाट टिका लगाउने अनि यता माथि घुम्न जाने। हामी छाया ठाउँमा आइसक्यौँ। के हो अरे देखिने होइन। त्यसपछि यही हो होइन छाया क्षेत्र। उहाँ सुर्खेत जोतेको हो, सुर्खेत जोतेको यहाँ देखियो अरे कि। ढुङ्गामा आइसक्यौँ हेर्नुलाई। सुर्खेत जोतेको यहाँ देखेर हजारी आइकन ढुङ्गा फोडिदिएको अरे है। यहाँको चाहिँ के रहेछ होइन, त्यो भएर निक्सनले हेरिरहेको छ यहाँबाट। देखियो के देखिस्?
देखिन्छ त्यो टाढाबाट हेऱ्यो भने उता पारिका देखिन्छ।
हामी यहाँ ढुङ्गामा छाया हेरेर अब माथितिर जाँदैछौँ। माथि के छ माथि थाहा छैन। माथि के छ?
शिवजीको ठुलो मन्दिर छ भन्ने छ, सबभन्दा ठुलो मन्दिर।
शिवजीको मन्दिर, ए मूर्ति, शिवजीको मूर्ति माथि छ अरे। हामी माथि जाँदैछौँ अब। आधा माथि गइहाल्नु भयो, हामी जाँदैछौँ। ल यसपालि छाया क्षेत्रको मेला हेर्न पाइयो शिवरात्रिमा। शिवको मन्दिर हो अरे होइन। तल तल छाया क्षेत्र शिवको मन्दिर, नाचगान हुन्छ रहेछ, मेला लाग्छ यहाँ शिवरात्रिमा होइन। रमाइलो रहेछ। ओहो यो लाइन हो पूजा गर्नेको।
साइड अलि छेउबाट हिँड्ने ल, भयो भयो ल।
हामी छाया क्षेत्र घुमेर आइसक्यौँ। यहाँ अब एकछिन विश्राम, गाडीमा आइसक्यौँ यहाँ।
हामी पानी सानी पिउने, चटपटे खाने।
है पानी पिउने, बाटोमा
चटपटे बाटोमा खाने हो।
ए गाडीमा
चटपटे खाने हो अरे। हामी चाहिँ अब हिँड्ने हो। यहाँबाट बाटोमा हामी चटपटे खान रोक्छौँ, त्यसपछि सिधै घर तलाने होइन, कहाँ रोक्ने र 2 घन्टा बाटो कहाँ रोक्ने र कसरी रोक्ने र। यहाँबाट चटपटे खान रोक्ने, त्यसपछि सिधै घर हामी।
ल अब एकचोटि फेरि झरेपछि भेटौँला है त।
चटपटेमा भेटिन्छ अब एकचोटि।
झरेपछि भेटौँ ल।
चटपटे स्टेसन।
चरम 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 है छाया क्षेत्र।
हामी चाहिँ अहिले शङ्खमूल होइन, शङ्खमूलको मेला, आज शिवरात्रिको मेला छाया क्षेत्रमा लागेर छाया क्षेत्र हेरेर आइसक्यौँ। शङ्खमूल जाँदैछौँ। डह्रो मेला लागेको छ यहाँ। केही देर पछाडि हुन्छ ऊ हेर्नुपर्छ। आधा गाडी त्यहाँ जान्छौँ, एउटा फोटो खिच्छौँ, त्यसपछि हामी मन्दिर सर घुम्छौँ। मन्दिर त के होला, त्यो मेला होला होइन, सर घुम्छौँ, त्यसपछि हामी निस्किन्छौँ।
आन्न अन्न।
गाइज हो, गाह्रो भइरहेछ।
हाम्रो अब पिकनिक काम सुरु हुँदैछ। बिच बाटोमा टक्क अडेर हामी घर फर्क्छौँ। अहिले चाहिँ घर फर्क्ने बेलामा अब नास्ता सास्ता खाएर जाउँ भनेर हामी चाहिँ पिकनिक खाने चटपट सटपट बनाएर टक्क पारेर सल्लाहको रूपमा आफ्नो मजासँग। Okay okay, coming coming. ल ल ल ल ल ल ल, नास्ता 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 नास्ता, सब पिकनिक पिकनिक पिकनिक।
पर्दैन क्या।
ल।
खै त तिमीलाई योमा हाल्ने मुकुल दादा।
ल, नास्ता पनि भइसक्यो, टोली गाडीमा चढिसक्यो। हामी चाहिँ अब अहिले कपुर छौँ, कपुरबाट अब सिधै घर चाहिँ घर घरै।